तिजेली कार्यक्रम पाइला पाइलामा यहाँहरूलाई स्वागत छ। आज म आरुघाट गाउँपालिका वडा नम्बर 3 स्वार गाउँको ठुलो खोलातिर लाग्दैछु। त्यहाँ चाहिँ मैले अहिलेसम्म भिडियो बनाएको छैन। त्यो हाम्रो गाउँभित्रकै ठुलो खोलाको म त्यतातिर जाँदैछु है त। त्यहाँको बस्ती र घरहरू चाहिँ यहाँलाई देखाउँदै जानेछु है त। कार्यक्रम पाइला पाइलामा है। यो भिडियो त मैले कति देखाएँ। यो मन्दिर एकदम आकर्षक बनेको छ, जलकुमारीको मन्दिर हो यो है, चिटिक्क बनेको छ है यो चाहिँ। त्यसलाई म चाहिँ यहाँबाट यस्तो गर्दैछु, गुटुङ टुङ है उकालो, यहाँबाट ठ्याक्कै त्यो ठाउँमा जाँदैछु। गुटुङ टुङ उकालो, ठुलो खोला, स्वार गाउँ यस्तो छ है त, यस्तो छ। अनि गाउँभन्दा अलि माथि है ठुलो खोला चाहिँ, झन्डै यो तल्लो ठुलो गाउँबाट स्वार गाउँबाट अनि ठुलो खोला चाहिँ पैदलबाट झन्डै 10 मिनट लाग्छ है त्यहाँसम्म जानलाई। यो मोहर गाउँ, यो ठाउँलाई चाहिँ मोहर गाउँ भन्छ है। यो मोहर गाउँ चाहिँ पहिले यो 16औं 17औं शताब्दीतिर यहाँ चाहिँ नेवारको ठुलो बस्ती थियो। अहिले चाहिँ केही पनि छैन, घरहरू पनि भग्नावशेषको पनि टुक्रा टुक्री पनि छैन। पहिले चाहिँ किटहरू टन्नै थियो यहाँ, दलित बस्ती पनि थियो त्यो तागाको। यसको विषयमा मैले पुरै भिडियो चाहिँ हालिसकेको छु, पोस्ट गरिसकेको छु पहिले नै, मोहर गाउँ नामकरण कसरी रह्यो भनेर। अहिले चाहिँ छैन है, पहिले चाहिँ ठुलो बस्ती थियो नेवारहरूको है। यो ठाउँमा चाहिँ मोहर गाउँ भन्थ्यो है त। गाउँ छैन तर अहिले जग्गामा खेती मात्रै गरिरहन्छ, यहाँ घर चाहिँ छैन। तर यस ठाउँमा चाहिँ नाम चाहिँ मोहर गाउँ, मोहर गाउँ भन्छ है। यो परालको डुङ्गुर ल है त। यहाँ चाहिँ त यो ठुलो खोला आइपुग्न लाग्यो। मेरो अन्तिम गन्तव्य चाहिँ यहीँ नै हो है। तपाईँलाई देखाउँछु है त कार्यक्रम पाइला पाइलामा। खोला, ठुलो खोला, ठुलो खोला त्यही त, ठुलो खोला भएको कारण ठुलो खोला है। अरू त केही पनि छैन यसको अर्थ। विशेष त यो खोला जुन चाहिँ यो खोला छ, यो खोलाको नाम चाहिँ ठुलो खोला हो। यही ठुलो खोलाबाट चाहिँ यो ठाउँको नाम ठुलो खोला रहन पुग्यो है। यो ठुलो खोला चाहिँ स्वार गाउँभित्रकै गाउँ हो। ल, यो चाहिँ ठुलो खोला आकर्षक र रमाइलो छ। ठुलो खोलाको घरहरू यस्तै छ है। ठुलो खोला गजब छ, तपाईँलाई मैले देखाइरहेको छु। ठुलो खोला यस्तो छ, ठुलो खोलाको घरहरू यस्तो छ बाटोहरू चाहिँ। ठुलो खोलाबाट देखिने आरुघाट गाउँपालिका वडा नम्बर 4 ढाडखरको हो। गजबको छ है यो गाउँ पनि, हेर्नु त।
यो ठाउँबाट चाहिँ ठुलो खोला एकदमै राम्रो आकर्षक देखिन्छ। यहाँबाट गणेश हिमाल अनि त्यसपछि यो महर गाउँ है लगायतका ठाउँमा चाहिँ एकदमै राम्रो देख्छ है त, एकदम आकर्षक तपाईँलाई मैले देखाइरहेको छु। चाहिँ आरुघाट गाउँपालिका वडा नम्बर 3 ठुलो खोला ठ्याक्कै लाएर चाहिँ आरुघाट गाउँपालिका वडा नम्बर 3 को चाहिँ केही भूभागहरू र यहाँदेखि मुनि चाहिँ ठ्याक्कै यो चाहिँ आरुघाट गाउँपालिका वडा नम्बर 4 ढाडखर्क त एकदम आकर्षक देखेको चाहिँ यहाँबाट। यो चाहिँ ठुलो खोलाबाट को अलि यतापट्टिबाट देखिने त्यो है, यति आकर्षक छ कि यो चाहिँ आरुघाट गाउँपालिका वडा नम्बर 4 ढाडखर्क। कार्यक्रम पाइला पाइलामा वाउ दामी छ है दामी। लु त हुन्छ हुन्छ ल यस्तो पो छ त। लै लै लै
काट्नु त पुरा मलाई कतापट्टि हेरिने थाहा भएन क्या। अब